दर्शकवृन्द नमस्कार, म प्रकाश र मैले चाहिँ प्रकाश अछामी अफिसियल च्यानल चाहिँ तपाईहरूमाझ लिएर आएको छु र उक्त च्यानल मार्फत चाहिँ तपाईहरूको मनोरञ्जनको लागि विभिन्न भिडियोहरू अपलोड गर्नेछु। Please like and subscribe my channel.
आज हामी विधिवत रूपमा पार्टीका केन्द्रीय प्रतिनिधि, प्रदेश प्रतिनिधिहरूलाई उहाँहरूलाई विदाई पनि गर्दैछौँ, कदर पनि गर्दैछौँ। यो बिचमा अस्ति 9 गते पार्टी स्थापना दिवस, 75औं पार्टी स्थापना दिवस हीरक जयन्ती हामीले पार्टी केन्द्रको आयोजनामा मनाइसकेका छौँ। र यही अवसरमा हामीले पनि हाम्रो यो अभियानलाई अभियानको अन्तिम कार्यक्रमको रूपमा आज सदरमुकाममा हामी हाम्रो पार्टीको धादिङमा स्थापना कालदेखि आजका दिनसम्म योगदान पुर्याउनु हुने अग्रजहरू, पार्टी स्थापना हुँदाको बखतदेखि विभिन्न अप्ठ्यारो कालखण्डमा हामीलाई सहयोग गर्नुहुने सेल्टरदाताहरू, खास गरिकन भूमिगत कालमा उहाँहरूलाई र कथित जनयुद्धका नाममा आफ्नो ज्यान गुमाउनु हुने शहीद परिवारलाई र विभिन्न समयमा जिल्लाभित्र हुने महत्त्वपूर्ण कार्यक्रमहरू हामीले पञ्चायत काल रात्रिमा पनि पार्टी केन्द्रीय कमिटीको बैठक हाम्रो जिल्लाको एउटा गाउँमा सम्पन्न गरेका छौँ। पार्टी स्थापना हामीले एउटा सामान्य घरमा स्थापना गऱ्यौँ। पार्टीको पहिलो जिल्ला अधिवेशन एउटा घरमा सम्पन्न गऱ्यौँ। त्यसै गरी भूमिगत कालमा महत्त्वपूर्ण कार्यक्रमहरूमा हामीलाई सहयोग गर्नुहुने सेल्टरदाताहरू, उहाँहरूलाई पनि सबैलाई हामीले सम्मान गर्ने कार्यक्रम छ। त्यसै गरी घाइते अपाङ्ग विस्थापित परिवारहरूलाई जिल्लाको अब ठुलो लार्ज स्केलमा त हामी जिल्ला स्तरमा गर्न सक्दैनौँ, स्थानीय तहमा पनि हामीले गरिरहेका छौँ। यो अभियानको बिचमा पनि जिल्ला स्तरमा हामीले जिल्लाभरिको एउटा सानो सङ्ख्यालाई आज हामी सम्मान गर्ने कार्यक्रम पनि राखेका छौँ। यो अवसरमा हामीले पार्टीका नेता कमरेडहरूलाई यहाँ आमन्त्रण गरेका छौँ। र यो अभियानमा यहाँहरूले नजिकबाट हेरिरहनु भएको छ। हामी यो जिल्लामा मात्रै नभएर देशैभरि सबैभन्दा सुव्यवस्थित पार्टी, सबैभन्दा सङ्गठित पार्टी, जनताले सबैभन्दा मन पराएको पार्टी, जनताको प्यारो पार्टी हुँदाहुँदै पनि हामी स्थानीय तहदेखि प्रदेश र सङ्घसम्म हामी यति बेला सत्तामा छैनौँ धेरै ठाउँमा। यसको असर कस्तो पर्दो रहेछ, मुलुकले कति क्षति बेहोर्नु पर्दो रहेछ, अराजकता कति मौलाउँदो रहेछ भन्ने कुरा पछिल्लो घटनाक्रमले पनि देखाइरहेको छ। त्यसकारण जनताको प्यारो पार्टी कमजोर हुनु भनेको, जनताप्रति जवाबदेही पार्टी कमजोर हुनु भनेको मुलुक कमजोर हुनु रहेछ। त्यसैले पनि हामीले यो अभियानलाई हाम्रो पार्टी केन्द्रको निर्देशनमा हामीले हाम्रो जिल्लामा सञ्चालन गरेका छौँ। तपाईँहरूले माइन्युटली हेरि पनि रहनुभएको छ। त्यसैले म अरू धेरै कुराहरू नराखिकन यो सन्दर्भमा आज हामी जिल्ला सदरमुकाममा भेला भइरहेका छौँ र यहाँहरूलाई पनि म कार्यक्रममा निमन्त्रणा गर्दछु। हामी 12 बजे, ठिक 12 बजे।
कार्यक्रममा वर्तमान राष्ट्रिय राजनीति र समसामयिक विषयमा पार्टीको दृष्टिकोण राखिदिनुको निम्ति पार्टी उपमहासचिव आदरणीय विष्णुप्रसाद रिमाल कमरेडलाई म
धन्यवाद व्यक्त गर्न चाहन्छु। धादिङको पार्टीको कार्यक्रममा आउने क्रममा प्रेस चौतारी नेपालको धादिङ जिल्लाले आयोजना गरेको यो कार्यक्रममा तपाईँहरूलाई सम्बोधन गर्न पाउँदा खुसी लागेको छ। यो सहयोग जुटाउने साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। राष्ट्रिय राजनीतिको बारेमा मैले धेरै कुरा भन्नु छैन, किन आज दिउँसो कार्यक्रम पनि छ, त्यसमा पनि हामी अलिअलि छलफल गर्छौँ होला। राष्ट्रिय राजनीति हाम्रो आँखाबाट लुकेको विषय छैन र हामी अहिले लोकतन्त्र र सुशासनको दृष्टिकोणबाट हेर्ने हो भने अलि अप्ठ्यारो अवस्थामा पुगेका छौँ। तिनवटा पक्ष हाम्रो समाजमा अहिले नराम्रो तरिकाले खजमजेको अवस्था छ। अस्थिरताको पहिलो कुरा अस्थिरता हो। अस्थिरताको चाहिँ यो जुन लहर हो त्यो चाहिँ डरलाग्दो तरिकाले अगाडि बढ्दैछ। कुनै समाज अस्थिर भयो राजनीतिक रूपबाट भने त्यसले विकासको बाटोलाई अगाडि जान दिँदैन र त्यसले मुलुकलाई अरू अधोगतितिर लैजान्छ। हामीले त्यही नै देखेर, त्यही नै अप्ठ्यारो देखेर गएको पुस 10 गते एउटा नयाँ समीकरण बनाउने प्रयत्न गरेका थियौँ र हामीले आफ्नो पार्टीको तर्फबाट पदकाङ्क्षा नराखिकन आफूभन्दा धेरै सानो सङ्ख्यामा रहेको, अङ्कगणित हिसाबले धेरै सानो सङ्ख्यामा रहेको नेकपा माओवादी केन्द्रका अध्यक्षलाई प्रधानमन्त्री बनाएर मुलुकमा स्थिरता दिने एउटा प्रयत्न गरेका थियौँ। त्यो रुचि भएन। त्यसै गरी हामीले माओवादी केन्द्रभन्दा अगाडि नेपाली कङ्ग्रेससित पनि कुरा गरेका थियौँ। कङ्ग्रेसलाई स्थिरताको लागि केही प्रस्ताव हामीले अघि सारेका थियौँ। नेपाली कङ्ग्रेसले पनि स्थिरतामा आफ्नो रुचि देखाएन। उहाँहरू अस्थिरतामै आफ्नो रोटी सेक्न सकिने एउटा चाहिँ पुरानो मान्यतामा केन्द्रित भएर जानुभयो, जसले गर्दाखेरि त्यसको क्षति पनि उहाँहरूले भोगिरहनु भएको छ। यो एउटा स्थिति राजनीतिक रूपमा चाहिँ अस्थिरता, अस्थिरताको रूपमा राष्ट्रियता कमजोर हुने र स्वदेश र विदेशमा रहेका स्वदेशी तथा विदेशी अवांछित शक्तिले खेल्न सक्ने स्थिति सिर्जना भएको छ। त्यो हाम्रो लागि राजनीतिक रूपमा चुनौतीको विषय बनेको छ। दोस्रो विषय भनेको आर्थिक स्थितिको कुरो हो। आर्थिक रूपबाट हामी साह्रै अप्ठ्यारो अवस्थामा परेका छौँ। चुनाव सिद्धिँदा नसिद्धिँदै पनि हामीले भनेका थियौँ, चुनावको क्रममा पनि भनेका थियौँ, आर्थिक रूपमा हाम्रो मुलुक साह्रै अप्ठ्यारो समयमा सङ्घारमा पुगेको छ भनेका थियौँ। त्यो चुनावी मसलाको रूपमा हामीले भनेका थिएनौँ, हामीले तथ्याङ्कलाई हेरेर भनेका थियौँ। तपाईँहरूले पनि पत्रकार साथीहरूले तथ्याङ्क हेरिरहनु भएको छ। जतिखेर चुनाव हुँदै थियो त्यतिखेर चाहिँ हाम्रो देशमा राजस्व सङ्कलन हुनुपर्ने राजस्वको मात्रा चाहिँ पहिलेको तुलनामा चाहिँ तुलनै गर्न नमिल्ने तरिकाले चाहिँ घटेको थियो। हामीले जतिखेर 20% भन्दा बढी राजस्व सङ्कलन गर्नु पर्थ्यो त्यसको चाहिँ न्यून अंश पनि उठेको स्थिति थियो। र जतिखेर हामीले चाहिँ मुलुकलाई चाहिँ विकासको काममा अगाडि बढाउनु पर्थ्यो त्यतिखेर चाहिँ हामीसित चाहिँ आर्थिक शब्दावली प्रयोग गर्ने भने, इकोनोमिक टर्मिनोलोजी प्रयोग गर्ने भने यो चाहिँ तरलताको अभावको हिसाबले गरेका कामको भुक्तानी दिने स्थिति पनि मुलुकमा थिएन। त्यो अहिले सुध्रियो त भनेर प्रश्न गर्नु, त्यो सुध्रिएको छैन। हामीले जतिखेर नयाँ समीकरण बनाएर सरकारमा झन्डै 2 महिना बस्यौँ, 2 महिना बस्ने क्रममा पनि हामीले के भनेका थियौँ भने ठिक तरिकाले हामीले सरकार चलाउन पायौँ भने 1 वर्षसम्ममा इकोनोमीलाई ठिक ठाउँमा ल्याउन सक्छौँ, अन्यथा धेरै अप्ठ्यारो छ भनेर हामीले पहिले पनि भनेका थियौँ। त्यो अप्ठ्यारोमा ब्रेक लाग्ने स्थिति छैन र अप्ठ्यारोलाई बढाउने नै काम चाहिँ अहिलेको नयाँ समीकरणबाट भइरहेको छ। अहिले तपाईँहरूले सुनिरहनु भएको छ, एउटा अङ्ग्रेजी शब्द प्रयोग हुन्छ, यो ओभरड्राफ्ट, डाक्टर साहबलाई धेरै थाहा छ यो विषयमा। आन्तरिक ऋणको कुराहरू उठिरहेको छ। कर्मचारीलाई तलब खुवाउनको लागि हामीले उठाएको चाहिँ राजस्वबाट नपुगेर चाहिँ आन्तरिक ऋण उठाउनु पर्ने, ओभरड्राफ्ट लिएर चाहिँ तर कर्मचारीलाई तलब दिनुपर्ने स्थितिमा अहिले मुलुक पुगेको छ। हामी आज वैशाखको चाहिँ 12 गते छ, अब 1-1.5 महिनामा यो आर्थिक वर्ष सकिन्छ। जेठको 15 गते आजभन्दा झन्डै लगभग 1 महिना भन्नुभयो, 1 महिनामा नयाँ बजेट ल्याउनुपर्छ। बजेट कसरी बनाउने, राजस्व सङ्कलन कसरी गर्ने भन्ने मामिलामा अहिलेको अर्थ मन्त्रालय, अहिलेको सरकार आफै बेखबर अवस्थामा छ। पैसा कता जाने के गर्ने भन्ने अत्तो पत्तो छैन। त्यत्तिकै मन्त्री भएको छन्, रमाइलो मात्र साथीहरू बसिरहनु भएको छ। को विज्ञ को अविज्ञ त्यो पनि साथीहरूलाई थाहा छैन। यो हिसाबले अहिले हामी चाहिँ मुलुकलाई चाहिँ साह्रै अप्ठ्यारोमा पुर्याउने स्थितिमा चाहिँ पुगिरहेको अहिले पाउँछौँ। म एउटा सामान्य तथ्य तपाईँहरूलाई बताउन चाहन्छु। कुनै पनि मुलुकमा मन्दी छ कि छैन भनेर कसरी थाहा पाउने भन्ने बारेमा चाहिँ एउटा अन्तर्राष्ट्रिय म्यागाजिनले लामो एउटा आर्टिकल लेखेको थियो। तपाईँहरू प्रेसमा रहेको साथीहरू भएकोले मैले यो प्रसङ्ग जोड्न खोजेको। त्यसले के भन्छ भने दुईवटा कुरा तपाईँहरूले चाहिँ छाम्नुभयो भने नाडी छामे जस्तो हुन्छ, मन्दी छ कि छैन मुलुकमा भन्ने कुरो। एउटा नुनको चाहिँ हाहाकार छ कि छैन, नुनको अभाव छ कि, ठुलो कुरा छोडिदिनुहोस् तपाईँ, विकास निर्माण ठुलो कुरा जम्मै छोडिदिनुहोस्, नुनको हाहाकार छ कि छैन, नुनको अभाव छ कि छैन हेर्नुभयो भने नुनको अभाव छ। अहिले नेपालमा नुनको अभाव छ। नुनको अभाव हुनु भनेको चाहिँ मन्दीको एउटा सङ्केत हो भनेर भन्छ अन्तर्राष्ट्रिय रूपबाट। दोस्रो इन्टेरियर क्लोथ भन्छ, जस्तो अन्डरवेयरको कुरा होला, महिलाहरूले लाउने पुरुषहरूले लाउने ती चिजहरूको बिक्री घटेको छ कि बढेको छ तपाईँले गएर सर्वे गर्नुहोस्। यदि त्यो घटेको छ भने मन्दी बढ्यो भने बुझ्दा हुन्छ। तपाईँहरू बजारमा गएर बुझ्नुहोस्, पहिलेको तुलनामा यही अवधिमा ती मालहरूको बिक्रीको चाहिँ स्वाट्टै घटेको छ। यसले के बताउँछ भन्दाखेरि चाहिँ हामी डरलाग्दो ढङ्गले मन्दीको बाटोतिर जाँदैछौँ र यो कुरो हाम्रो सत्तामा बस्नेहरूले बुझिरहेका छैनन्। अहिले हाम्रो सरकारमा सत्तामा चाहिँ सत्ताको नेरेटिभ हेर्नुपर्ने जरुरी छ। मिडियाको साथीहरू मार्फत म के पनि भन्न चाहन्छु भने आज फलानाले यो बोल्यो, भोलि ढिसानाले यो बोल्यो, सरकार ढल्छ कि बन्छ कि को को मिलेर समीकरण, यो कथै छोडिदिउँ। अब योतिर लागेर केही फाइदा हुनेवाला छैन। अब हामीले नेरेटिभ फेर्नुपर्छ। हामी विपक्ष, एमाले सोध्नु चाहिँ विपक्षमा छौँ, मजबुत विपक्ष, 80 सिट सहितको प्रतिनिधि सभामा हामी विपक्ष छौँ। हामी सरकारको हरेक गलत कुराको खबरदारी गर्छौँ। हामीलाई अरू कुनै रुचि छैन, किन हामीले स्थिरता दिनलाई एउटा प्रयत्न गरेका थियौँ। त्यो प्रयत्न अरूलाई रुचि भएन भने हामी विपक्षमा बसेर मुलुकलाई अगाडि बढाउने काम गर्छौँ। तर सत्तामा बस्नेहरूले मुलुकलाई कसरी लिएर जालान् त, त्यसमा चाहिँ हामीले प्रश्न गर्नुपर्ने जरुरी छ। अहिले भाष्य फेर्नुपर्ने अवस्था पनि देखिएको छ। त्यसो हुँदाखेरि म के भन्न चाहन्छु साथीहरूसित भने आर्थिक हिसाबले डरलाग्दो तरिकाले हामी अप्ठ्यारोमा पर्दैछौँ। जब मन्दी आउँछ, जब त्यसलाई सम्बोधन गर्न सरकारले सक्दैन, त्यसपछि अराजकता बढ्छ। राजनीतिक अस्थिरता र अराजकता दुईटा जोडिएर आयो भने मुलुक चाहिँ असफलको बाटोतिर जान्छ, प्रणालीले पनि दुःख पाउँछ र त्यसपछि स्वदेशी विदेशी अवाञ्छित तत्त्वले खेल्न पाउँछन्। यो अहिले हाम्रो राष्ट्रिय राजनीतिको अप्ठ्यारो हो भन्ने म ठान्दछु। तेस्रो विषय भनेको हाम्रो अध्यक्षले विभिन्न ठाउँ बोल्ने गर्नुभएको छ, म त्यो दोहोऱ्याउन चाहन्छु कि तेस्रो विषय भनेको सामाजिक सांस्कृतिक मूल्य मान्यताको तीव्र ढङ्गले अहिले भइरहेको चाहिँ स्खलनको कुरो चाहिँ हो। हामी गइरहेका छौँ। हाम्रो आन्तरिक र बाह्य माइग्रेसनको कारणले गर्दाखेरि समाज परिवार विघटनको अवस्थामा गइरहेको अवस्था छ। यी तिन चार चिजहरू चाहिँ अहिले हाम्रो राष्ट्रिय राजनीतिलाई बुझ्ने क्रममा चाहिँ देखिने अप्ठ्याराहरू हुन्। यसलाई हामीले सम्बोधन गर्नुपर्ने जरुरी छ। हाम्रो पार्टीले त यिनै कुराहरूलाई सम्बोधन गर्नुको लागि पनि तल्लो तहमा जनताको धारणा के छ भने बुझ्नको लागि पनि यो मिसन ग्रासरुट भन्ने चलाएको हो। धादिङमा आज साथीहरूले त्यसलाई चाहिँ समापन गर्दै हुनुहुन्छ र त्यसपछि केन्द्रीकृत रूपबाट हामी केन्द्रीय कमिटीको बैठक अगाडि सबैतिर सकिएको घोषणा गर्नेवाला छौँ। सम्भवतः बागमतीमा हामी 17-18 गते, 19-20 गते, 19-20 गते बागमतीको हामी समीक्षा बैठक बस्छौँ। त्यसपछि बागमती प्रदेशको औपचारिक ढङ्गले मिसन ग्रासरुट सकिन्छ। जसरी अब धादिङमा साथीहरूले कार्यक्रम गर्न सक्नुहुन्छ, त्यसै गरी बागमतीमा हामी 19 र 20 गते 2 दिनको चाहिँ समीक्षा बैठकपछि प्रतिवेदन लेखन गरेर टुङ्ग्याउने अभियानमा छौँ। यो नै छ। हामीले तल पनि अहिले हाम्रो कमरेडहरूले गरिरहनु भएको छ, पालिका पालिका, वडा वडा, टोल टोलमा गएर हामीले चाहिँ सङ्कलन पनि गरिरहेका छौँ। देशभरिबाट कम्तीमा पनि 11,275 जति सुझावहरू, त्यो मैले अङ्कै किन बोलिरहेको छु भने 753वटा पालिकाबाट कम्तीमा नै 3टा प्राथमिकता 5वटा विषयमा त्यो हिसाबले चाहिँ सङ्कलन गर्ने र त्यसको आधारमा साझा विषयवस्तुको आधारमा मुलुकलाई अगाडि बढाउनको लागि एमाले रोडम्याप बनाउने भन्ने योजना एमालेको हो। त्यो गर्दाखेरि 753वटा 3वटाको दरले 5वटा चाहिँ विषयमा गर्दाखेरि जति अङ्क आउँछ नि, तपाईँले गुणन गर्नु भने आउने अङ्क जुन हो त्यो अङ्क बराबर 11,000भन्दा बढी चाहिँ त्यो बुँदाहरूमा सुझाव आउन सक्लान्, केही डुप्लिकेसन होलान्, वडाको हिसाब गर्दा त्यो बढेर नै जालान्। त्यसको आधारमा हामी अगाडि बढ्ने योजनामा छौँ। त्यसो हुँदाखेरि एमाले अहिले मुलुकमा भइरहेको अप्ठ्यारोको बारेमा चिन्तित पनि छ, त्यसलाई उसले सम्बोधन गर्नुपर्छ भन्ने ठानिरहेको छ। सँगसँगै एमाले सोल्युसन दिन चाहन्छ। एमाले चाहिँ समस्याको गीत गाएर गाएर मान्छेमाथि चाहिँ यो चाहिँ असन्तुष्टि चाहिँ पोखेर त्यसलाई चाहिँ प्रभोग गरेर भड्काएर त्यसमा चाहिँ आफ्नो रोटी सेक्ने त्यस्तो खालको अजिम्मेवार काम गर्दैन एमाले। एमाले समस्या ठिक ढङ्गले पहिचान गर्छ र यसलाई हल गर्ने कसरी भन्छ, हल गर भनेर सत्तामा रहेकोलाई भन्छ, हल गर्न सक्ने बाटो छोडिदियो भनेर हामी भन्छौँ। हामी त्यही विषयमा अगाडि बढ्दैछौँ। मैले संक्षेपमा भन्नुपर्दाखेरि चाहिँ यति नै कुरा राख्नु उपयुक्त ठान्छु। साथीहरू केही जिज्ञासा भए म त्यसमा छलफलमा भाग लिन तयार छु। यहाँ अब सिनियर नेताहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो कुरा राख्न सक्नुहुन्छ। धन्यवाद।
महत्त्वपूर्ण कुरा गर्नुभयो।
यसबाट यो निर्वाचनको परिणाम हाम्रो लागि ±0 हो, अथवा तथ्याङ्कको हिसाबले, अङ्कको हिसाबले, अङ्कगणितको हिसाबले। किनभने तनहुँमा हामीले जितेका थिएनौँ, चितवनमा हामीले जितेका थिएनौँ र बाह्रमा हामीले छोडेका थियौँ पहिला पनि। त्यति मात्रै हो। अहिले हामीले प्रक्रियामा भाग लियौँ। प्रक्रियामा भाग लिँदाखेरि त्यतिकै छोडेर भयो भने त हुन्थ्यो नि। चितवनमा पनि ग्याप पहिले पनि धेरै नै थियो, तनहुँमा पनि ग्याप थियो, बाह्रमा पहिले छोडेको हो। राजनीतिमा त्यस्तो हुँदैन, किनभने हामीले आफ्नो उपस्थिति जनाउनुपर्छ र हामीले हाम्रो मतदातालाई आफ्नो विषयबारे सचेत गराउनुपर्छ। हामीले उपनिर्वाचन क्रममा नै एउटा कुरा भनेका थियौँ, आरोप प्रत्यारोपको विषयमा नजाउँ, हामी कन्टेन्टमा जाउँ भनेका थियौँ। मिडियाका साथीहरूलाई थाहा छ, हामीले गएको चाहिँ चुनावमा मङ्सिरमा पनि हामीले के भनेका थियौँ भने विषयमा बहस गरौँ भनेका थियौँ। हामीसित प्रतिस्पर्धामा रहेको कुनै पनि दलले, कुनै पनि शक्तिले विषयमा प्रतिस्पर्धा गर्नै चाहेनन्। उनीहरूले, मैले एउटा शब्द प्रयोग गर्न चाहन्छु, चुनाव प्रचारमा दुईवटा पाटा हुन्छन्। एउटा चाहिँ मार्केटिङ गर्ने कुरो हुन्छ, मैले सोसियल मिडियामा लेखेको छु। मार्केटिङ भनेको कस्तो हो भन्दाखेरि तपाईँको टाउकोमा कपाल छैन, मेरो काइँयोले कोर्नुभयो भनेदेखि तपाईँको टाउकोमा कपाल पनि छ भनेर प्रचार गर्ने त्यो शैली पनि अपनाइन्छ। चुनावमा त्यस्तो शैली अपनाउने पनि छन्, केहीले त्यसरी नै भोट बटुलेका छन्। हामी चाहिँ ब्रान्डिङ गरिरहेछौँ, हामीले हाम्रो विषयहरूलाई चाहिँ ब्रान्डिङ गरिरहेका छौँ। तपाईँहरूले हेर्नुभयो भनेदेखि हामीले 20 ग्यारेन्टीको कुरा गरेका थियौँ चुनावमा, त्यही वरिपरि नै हामी दौडिरहेका छौँ। हामीलाई अहिले 3 सिट बढ्नु वा घट्नुको त्यो धेरै तलमाथि तात्विक अर्थ छैन। तर यसमा चाहिँ हामीले चाहिँ के हेरिरहेका छौँ भन्दाखेरि चाहिँ यसपछिको चाहिँ न्यारेटिभ कसरी डेभलप हुन्छ। आजै पनि मलाई केही केही साथीले सोध्नुभयो, कुन दलको सभापतिले चाहिँ अब सरकारलाई समर्थन गर्ने कि नगर्ने भनेर भन्नुभयो, तपाईँहरूको राय के छ भन्नुभयो। मैले आफ्नो राय केही पनि छैन भने कि हामीलाई यसो रुचि नै छैन। अहिले कसले के भन्छ त्यसमा क्रिया प्रतिक्रिया गरेर बस्ने हाम्रो फुर्सद छैन। हामी मुलुकमा रहेको अप्ठ्यारोलाई हेरिरहेका छौँ। यो स्थानीय यो उपनिर्वाचनको परिणामले हाम्रो अङ्कगणित केही तलमाथि पार्दैन। 4 वर्षपछि हुने चुनावको सन्दर्भमा हामी आफ्नो तयारीमा लाग्छौँ। त्यसपछि जुन शक्ति अगाडि आउँछ त्यसरी एक्लै प्रतिस्पर्धा गर्छौँ।
जसरी तपाईँले अहिले मिसन ग्रासरुट भनेर चलाइरहनु भएको छ, यही बेलामा आएको मतको नतिजालाई हेर्दाखेरि तथ्याङ्किक हिसाबले चाहिँ हामी तलमाथि भएका छैनौँ। त्यसो भएको हुनाले हाम्रो निर्वाचनमा हाम्रो चाहिँ योभन्दा पछाडिको राजनीतिमा केही प्रभाव पर्दैन भन्ने नै निष्कर्ष हो तपाईँहरूको।
निष्कर्ष त हामी बैठक बसेर निकालौँला। यो तिनवटा निर्वाचनले राष्ट्रको केही पनि प्रतिनिधित्व गर्दैन अहिले, त्यो चाहिँ फिल इन the blank मात्रै हो। हामी देशभरिको सूचना सङ्कलन गर्दैछौँ र चाहिँ हामी हाम्रो कार्यकर्ताको भावना पनि सोध्दैछौँ, उहाँहरूको सन्तुष्टि अथवा असन्तुष्टि पनि बुझ्दैछौँ। त्योभन्दा पर जनताको पनि हामीप्रति दृष्टिकोण के छ त्यो पनि मूल्याङ्कन गर्दैछौँ। त्यसपछि हामी आउँछौँ। हाम्रो केन्द्रीय कमिटीको अब बस्ने बैठकले यी जम्मै कुराहरूको सम्बोधन गर्छ।